मुख्य प्रशासनिक भवनको अवस्था सम्पन्न भई सेवा सञ्चालनमा रहेको छ र सम्पूर्ण सातवटै वडाका वडा भवनहरू पनि निर्माण सम्पन्न भई सेवा सञ्चालनमा रहेका छन् र केन्द्रबाट सबै वडा कार्यालय जाने सडकको अवस्था जोडिएको छ। फाकफोकथुम गाउँपालिकाको 2081-82 को वित्तीय अवस्थाको विवरण यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। विवरण यस प्रकार रहेको छ। आर्थिक वर्ष 2081-82 को बजेट, कुल बजेट 63,10,75,500 रहेको छ, जसमा वास्तविक आय हालसम्मको 36,71,08,739 रहेको छ। हालसम्मको वास्तविक खर्च चालुतर्फ 27,25,54,000, यसको 59.68% खर्च भएको छ चालुतर्फ। त्यस्तै पुँजीगततर्फ 7,48,16,000, जसमा 43.36% खर्च भएको छ र कुल खर्चको प्रतिशतमा 51.52% रहेको छ। त्यस्तै हामीसँग सङ्घीय समपूरक अनुदान 1,50,00,000 प्राप्त भएको छ। त्यस्तै सङ्घीय विशेष अनुदान 1,20,00,000 र प्रदेश समपूरक अनुदान 95 लाख प्राप्त भएको छ। यस्तै भौतिक पूर्वाधारजन्य आयोजनाहरू साथै यसको क्षेत्रगत विवरण यस प्रकार रहेको छ। आर्थिक विकासतर्फ विनियोजन भएको 8,92,81,940मा हालसम्म 2,49,65,846 रुपियाँ खर्च भएको छ, जसको प्रतिशत हुन आउँछ 27.97%। त्यस्तै सामाजिक विकासतर्फ हामीले विनियोजन गरिएको 30,61,13,900मा 16,33,09,521 रुपियाँ खर्च भएको छ, जुन 52.82% हुन आउँछ। त्यस्तै गरी पूर्वाधार विकासतर्फ 8,32,66,502 रुपियाँ विनियोजन भएकोमा 3,21,17,132 रुपियाँ 37.17% खर्च भएको छ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 17,39,33,158 रुपियाँ विनियोजन भएकोमा हालसम्म 11,81,71,115 रुपियाँ 45.65% खर्च भएको छ र कुल खर्च 48.74%। यो क्यालकुलेसन थोरै अहिलेको भन्दा फरक किन गएको भन्दा यसमा चाहिँ समपूरक विशेष अनुदानको केही पाटाहरू छुट्ने भएकोले थोरै प्रतिशतको मत भिन्नता देखिएको छ। फाकफोकथुम गाउँपालिकाको 2081-82 को आन्तरिक आयको अवस्था निम्न बमोजिम रहेको बेहोरा अनुरोध गर्दछु। यसमा हामीले गाउँपालिकाबाट 19,69,546 रुपियाँ प्राप्त गरेका छौँ। त्यस्तै वडागत रूपमा वडा नम्बर 1बाट 3,65,107 रुपियाँ, वडा नम्बर 2बाट 8,09,311 रुपियाँ, वडा नम्बर 3बाट 5,65,441 रुपियाँ, वडा नम्बर 4बाट 5,12,064 रुपियाँ, वडा नम्बर 5बाट 6,06,635 रुपियाँ, त्यस्तै वडा नम्बर 6बाट 4,69,845 रुपियाँ, त्यस्तै वडा नम्बर 7बाट 2,65,937 रुपियाँ राजस्व सङ्कलन भएको छ र यसको यथार्थ आय भनेको 55,63,893 रुपियाँ रहेको छ। अब शाखागत रूपमा मुख्य क्रियाकलापहरू म प्रस्तुत गर्ने अनुमति चाहन्छु। फाकफोकथुम गाउँपालिकाको योजना शाखाको मुख्य क्रियाकलापहरू तपसिल बमोजिम रहेको विवरण म अनुरोध गर्न चाहन्छु। 2081-82 अन्तर्गत सुचारू हुने सबै योजनाहरूको सम्झौता तथा उपभोक्ता अभिमुखीकरण कार्यक्रम समयमा नै सम्पन्न भएको थियो र यसमा सम्झौता तथा भुक्तानीको विवरण वडागत रूपमा मैले तपसिल बमोजिम राख्ने अनुमति चाहन्छु। वडा नम्बर 1मा 12वटा योजनाहरू सम्झौता भएकोमा 4वटा भुक्तानी प्रक्रियामा गइसकेका छन्। त्यस्तै वडा नम्बर 2मा 9वटा योजनाहरू सम्झौता भएकोमा 6वटा भुक्तानी प्रक्रियामा गइसकेको छन्। वडा नम्बर 3मा 10वटा योजनाहरू सम्झौता भएकोमा एउटा योजना भुक्तानी प्रक्रियामा गइसकेको छ। त्यस्तै वडा नम्बर 4मा 16वटा योजनाहरू सम्झौता भएकोमा 6वटा योजनाहरू भुक्तानी चरणमा रहेका छन्। त्यस्तै वडा नम्बर 5 मा 8वटा योजनाहरू सम्झौता भएकोमा एउटा योजना भुक्तानी प्रक्रियामा गएको छ। त्यस्तै वडा नम्बर 6 मा 9वटा योजनाहरू सम्झौता भएकोमा एउटा भुक्तानी प्रक्रियामा गएको छ। त्यस्तै वडा नम्बर 7 मा 16वटा योजनाहरू सम्झौता भएकोमा 6वटा योजनाहरू भुक्तानी भएका छन्। यसै गरी सङ्घीय समपूरक विशेष अनुदान लगायत विभिन्न सशक्त अनुदानका कार्यक्रमहरू पनि फाकफोकथुम गाउँपालिकामा सञ्चालनमा रहेका छन्। भौतिक पूर्वाधार शाखाको प्रगति विवरण निम्न बमोजिम रहेको छ। 15 शय्या अस्पतालको हालसम्मको प्रगति 45% भएको छ। फाकफोक खोला ट्रस्ट पिचको 46% प्रगति भएको छ। यसमा चाहिँ यहाँनिर हुने भौतिक जुन खोलामा हुने एउटा पूर्वाधारको कार्य सम्पन्न भइसकेको छ र अब त्यसमा ट्रस्ट चाहिँ ढुवानी गरेर लगाइसक्दा चाहिँ त्यसको 100% काम सम्पन्न हुने हामीलाई बोलपत्रदाताले जानकारी गराएका छन्। पशु अस्पताल काम यही नजिकै भइरहेको छ, यसमा 90% काम सम्पन्न भइसकेको छ। त्यस्तै सिंहदेवी मावि जुन नमुना विद्यालय रहेको छ यसको 98% कार्य सम्पन्न भइसकेको छ। रवि आमचोक सडक जुन यो सङ्घीय समपूरक अनुदान अन्तर्गत स्तरोन्नति भइरहेको छ, यसमा 90% काम सम्पन्न भइसकेको छ। त्यस्तै फाकफोकथुम गाउँपालिका वडा नम्बर 3 मा सञ्चालित आमचोक मुगे खोला सिस्ने खोला लोखरुम्बा नसुवा गैडे खानेपानी आयोजनाको 38% कार्य प्रगति भएको छ। यस्तै सामुदायिक स्वास्थ्य इकाइ फाकफोकथुम गाउँपालिका 6 मा भर्खरै प्राप्त भएको 38 लाख रुपियाँको हामीले सार्वजनिक खरिद अनुगमन कार्यालय मार्फत ठेका प्रक्रिया सुरु गरिसकेका छौँ। त्यस्तै सडक बोर्ड नेपालबाट प्राप्त भएका दुईवटा योजनाहरू सम्पन्न भइसकेका छन्। यसै गरी रोजगार सेवा केन्द्रका मुख्य क्रियाकलापहरू तफसिल बमोजिम रहेका छन्। वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति दिएको सङ्ख्या 151 जना रहेको छ। यो वर्ष गाउँपालिकाको साझेदारी तथा नेपाल सरकारको बजेट मार्फत सञ्चालन भइरहेका योजनाहरू 14वटा रहेका छन्। श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रम सञ्चालन भइरहेको छ। श्रम डेस्क सञ्चालन कार्य भइरहेको छ। सुरक्षित आप्रवासन कार्यक्रम समेत सञ्चालन भइरहेको छ। यस्तै वडामा भएका विभिन्न आयोजनाहरूको विवरण तफसिल बमोजिम रहेको छ। वडा नम्बर 1 मा 171 मिटर सोलिङको कार्य भइरहेको छ जुन सम्पन्न हुने चरणमा छ। त्यस्तै वडा नम्बर 2 मा 604 मिटर सोलिङ, त्यस्तै वडा नम्बर 3 मा 197 मिटर, वडा नम्बर 4 मा 425 मिटर, वडा नम्बर 5 मा 374 मिटर, वडा नम्बर 6 मा 240 मिटर र वडा नम्बर 7 मा 192 मिटर जुन 2.2 किलोमिटर रोजगार सेवा केन्द्रबाट बेरोजगार सूचीकृत भएका व्यक्तिहरूबाट कार्य भइरहेको छ। यस्तै गरी पशु सेवा अन्तर्गत यस वर्ष भएका कार्यक्रमहरू तफसिल बमोजिम रहेको म अवगत गराउन चाहन्छु। कृत्रिम गर्भाधान मिसन कार्यक्रम अन्तर्गत 1423वटा गाई तथा 180 भैँसी गरी जम्मा 1603वटा वस्तुहरूलाई कृत्रिम गर्भाधान मिसन कार्यक्रम सम्पन्न भइसकेको छ। पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयबाट प्राप्त 500 डोज रेबिज खोप लगाउने काम सम्पन्न भइसकेको छ, जुन अस्ति वडा वडामा गएर पशु सेवा शाखाबाट कुकुरहरूलाई यो खोप रेबिज खोप लगाउने काम भएको थियो। यस्तै गाई भैँसीमा प्रथम चरणको 9000 डोज खोरेत विरुद्धको खोप लगाउने कार्य सम्पन्न भइसकेको छ। त्यस्तै दोस्रो पटकको खोरेत खोप 8902वटा गाई भैँसीमा सम्पन्न भइसकेको छ। स्वाइन फिभर 2000 बङ्गुरहरूमा लगाउने कार्य सम्पन्न भएको छ। त्यस्तै गरी PPR खोप 13,400 भेडा बाख्रामा लगाउने कार्य सम्पन्न भइसकेको छ। त्यस्तै पशु अस्पतालमा प्राप्त 55,45,000मा ठेक्का लागेको कार्य सम्पन्न भइसकेको छ, जुन मैले अघि नै भनिसकेको छु। त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना साना व्यवसायिक कृषि उत्पादन केन्द्र गाई पकेट विकास कार्यक्रम सम्झौता भई सञ्चालनको क्रममा रहेको छ, जुन फाकफोकथुम गाउँपालिका वडा नम्बर 6 र 7 मा सञ्चालन भइरहेको छ। यस्तै गरी छुर्पी प्रवर्धन कार्यक्रम 10 लाख अन्तर्गत 4वटा डेरीहरूसँग सम्झौता भई सञ्चालनको क्रममा रहेको छ। यस्तै गरी औषधि खरिद कार्यक्रमको रु 3 लाखबाट औषधि खरिद भई कृषकहरूलाई वितरण कार्य भइरहेको छ। त्यस्तै वडा सिलिङ अन्तर्गत 24,50,000को कार्यक्रम सञ्चालनमा रहेका छन्। कृषि विकास शाखा अन्तर्गत मुख्य मुख्य भएका क्रियाकलापहरू तफसिल बमोजिम रहेका छन्। वडा नम्बर 3 मा मनोकामना मकैको बिउ खरिद तथा वितरण भएको छ। त्यस्तै नमुना कृषि उत्पादन तथा नर्सरी स्थल विस्तार कार्यक्रम समेत हाम्रो नजिकै गाउँपालिका भवन नजिकै हामीले सञ्चालनमा ल्याएका छौँ। त्यस्तै नयाँ तरकारी पकेट विकास कार्यक्रम जुन वडा नम्बर 2 मा नवकिरण कृषि सहकारी मार्फत 24 लाखको कार्यक्रम जुन 50% साझेदारीमा सञ्चालन भइरहेको छ। त्यस्तै गरी वडा नम्बर 6 मा नयाँ अलैँची पकेट विकास कार्यक्रम अन्तर्गत 24 लाखकै 50% साझेदारीमा अलैँची पकेट विकास कार्यक्रम सञ्चालन भइरहेको छ। त्यस्तै गरी विभिन्न वडामा छुट्याइएको कृषि विकासतर्फका कार्यक्रमहरू समेत सञ्चालनमा रहेका छन्। यसै गरी स्वास्थ्य क्षेत्रमा भएका विभिन्न क्रियाकलापहरूको म यहाँ तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु। हामीले भर्खरै 2080 साल 81 साल चैत्र 1 र 2 गते बृहत स्वास्थ्य शिविर सञ्चालन गरेका थियौँ, जसमा चाहिँ फाकफोकथुम गाउँपालिकाको आयोजनामा विपन्नका लागि स्वास्थ्य नेपाल काठमाडौँको सहकार्य तथा टियु शिक्षण अस्पताल, मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर र दमक बाल अस्पताल कियोस दमक बाल अस्पतालको प्राविधिक सहयोगमा मुटु रोग, बाल रोग, नाक कान घाँटी रोग, जनरल मेडिसिन, स्त्री रोग, इसिजी तथा इको सेवाहरू सञ्चालन गरिएको थियो, जसको उपलब्धि तपाईँहरू समक्ष म जानकारी गराउन चाहन्छु। यसमा चाहिँ जम्मा सेवा लिने सेवाग्राहीको सङ्ख्या 1956 जना रहेको थियो, जसमा जटिल प्रकृति भए बमोजिम 15 जनाको मुटुको अपरेसन गर्नुपर्ने त्यहाँबाट वरिष्ठ डाक्टर अनिल भट्टराईले चेक जाँचको क्रममा हामीलाई बताउनु भएको थियो र त्यसमा चाहिँ 8 जनाको चाहिँ तत्काल अपरेसन गर्नुपर्ने भन्ने हामीलाई जानकारी प्राप्त भएको थियो। त्यस्तै 30 जनाको नाक कान घाँटीको अपरेसन गर्नुपर्ने, त्यस्तै 8 जना बाल रोगको अपरेसन गर्नुपर्ने र 3 जना स्त्री रोगको अपरेसन गर्नुपर्ने उक्त शिविरको उपलब्धि,
त्यसमा दुईजनाको चाहिँ मुटुको अपरेसन भइसक्यो।
जसमा 15 जनामा जटिल प्रकृतिको मुटुको अपरेसन गर्नुपर्ने जुन हामीले निःशुल्क यहाँबाट जसले यहाँनिर चेक जाँच गराएर जानुभएको थियो उहाँहरूको चाहिँ लगभग एकजनाको 10 देखि 12 लाखसम्मको निःशुल्क उपचार र औषधि समेत दिने व्यवस्था मिलाइएकोमा 2 जनाको चाहिँ अपरेसन सफलतापूर्वक सम्पन्न भइसकेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यस्तै फाकफोकथुम गाउँपालिकाले 2080 81 82 अन्तर्गत आँखा शिविर सञ्चालन गरेको थियो, जसमा चाहिँ फाकफोकथुम गाउँपालिकाको समन्वय तथा नेत्र ज्योति सङ्घ इलाम शाखा तथा विराटनगर आँखा अस्पतालको आयोजनामा फाकफोकथुम गाउँपालिकाको सबै विद्यालय तथा वडाहरूमा शिविर कार्यक्रम सञ्चालन भएको थियो र जुन सम्पन्न भइसकेको छ। यसमा चाहिँ फाकफोकथुम गाउँपालिकाको सबै वडाहरूमा गएर विराटनगर आँखा अस्पतालबाट आउनुभएका विशेषज्ञ प्राविधिकहरूबाट आँखाको स्क्रिनिङ भएको थियो र यसमा चाहिँ जम्मा लाभग्राही हुनुहुन्थ्यो 4255 जना र 4255 जनाको चेक जाँच गर्दाखेरि 400 जनाको चाहिँ आँखाको अपरेसन गर्नुपर्ने देखिएकोले उहाँहरूलाई रेफर गरिएको छ। त्यस्तै गरी स्वास्थ्य क्षेत्रका अन्य मुख्य कार्यक्रमहरूभन्दा औषधि तथा औजार उपकरण खरिद तथा वितरण कार्य सम्पन्न भएको छ। पाठेघरको मुखको क्यान्सर यो यसपालिबाट सञ्चालन भएको कार्यक्रम थियो, जसमा चाहिँ 546 जनाले लाभ लिनुभएको छ, जुन चाहिँ 96% हुन आउँछ। त्यस्तै पूर्ण खोप सुनिश्चितताको लागि पालिका घोषणाको तयारी भइरहेको छ। निःशुल्क औषधि उपचारको लागि 22 जनालाई विभिन्न अस्पतालमा सिफारिस गरिएको छ। जटिल प्रकारका बिरामीलाई मासिक 5000का दरले औषधि उपचार खर्च प्रदान गरिरहेको छ। त्यस्तै स्वास्थ्य शाखा मार्फत स्वास्थ्य स्वयंसेविका स्वास्थ्य कर्मीहरूलाई विभिन्न तालिम तथा गोष्ठी सञ्चालन गर्ने कार्य भइरहेको छ। यसै गरी शिक्षा क्षेत्रको मुख्य कार्यक्रमहरूको विवरण तफसिल बमोजिम रहेको म जानकारी गराउँछु। शिक्षा क्षेत्रमा फाकफोकथुम गाउँपालिकाले यसपालि गाउँ शिक्षा योजनाको मस्यौदा तयार गरी यसलाई फाइनल ड्राफ्ट बनाउने तयारीमा रहेको छ, जुन चाहिँ ठुलो उपलब्धि रहेको छ। यस्तै गरी एसईको पूर्व तयारी परीक्षा सञ्चालन भएको थियो। तत्पश्चात एसएलसी परीक्षा एसई परीक्षा समेत सम्पन्न भइसकेको छ। यसै गरी कक्षा 12 को परीक्षा सञ्चालन भइरहेको छ र कक्षा 8 को पालिका स्तरीय परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन साथै ग्रेड वृद्धि परीक्षा समेत सम्पन्न भइसकेको छ। फेरि पनि महिला तथा बालबालिका शाखाको यो यसपालिको प्रगति विवरण प्रस्तुत गर्न चाहन्छु। मैले अघि नै भने अपाङ्गता पुनर्स्थापना अन्तर्गतका सम्पूर्ण कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। यसै गरी एकल महिलाहरूलाई सिपमूलक तालिम कार्यक्रम सञ्चालन भएको थियो, जुन सम्पन्न भइसकेको छ र यसपालि 8वटा अपाङ्गता परिचय पत्र वितरण सम्पन्न भएको छ। यसै गरी ज्येष्ठ नागरिक परिचय पत्र 9वटा वितरण गरिएको छ। यसै गरी फाकफोकथुम गाउँपालिका अन्तर्गत जिन्सी शाखाको मुख्य क्रियाकलापहरू यसपालि नयाँ बाम्स सफ्टवेयर मार्फत जिन्सी सामग्रीहरूको नियन्त्रण कार्य सुरु भएको छ। यसै गरी कार्यालयमा खरिद भएका विभिन्न सामग्रीहरूको जिन्सी खाता पाना नम्बर अद्यावधिकको कार्य सञ्चालनमा रहेको छ। यसै गरी उद्यम विकास शाखाको मुख्य क्रियाकलापहरू तपसिल बमोजिम रहेका छन्। 40 जना उद्यमीहरूलाई प्रविधि हस्तान्तरण कार्यक्रम सम्पन्न भइसकेको छ। वडा नम्बर 5 मा नयाँ उद्यमी सिर्जनाको कार्यक्रम सम्पन्न भइसकेको छ। नयाँ उद्यमीलाई बेमौसमी तरकारी खेती तालिम कार्यक्रम सम्पन्न भइसकेको छ र नयाँ उद्यमीतर्फ उद्यमशीलता विकास तालिम समेत सम्पन्न भइसकेको छ। यसै गरी फाकफोकथुम गाउँपालिकामा भूमि व्यवस्थापन तथा नापी शाखाको प्रगति विवरण निम्न बमोजिम रहेको तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु। जग्गा विवाद समाधान सम्बन्धी आएका निवेदन उप काम कारबाही तथा मध्यस्थता गरी फिल्डमा गई फिल्ड रेखाङ्कन गरी चौहद्दी चार किल्ला चिनो लगाउने कार्य भइरहेको छ, जसमा तपसिल बमोजिमका निवेदनहरू उप तामेली राखिएको छ। वडा नम्बर 1 मा 2वटा निवेदन प्राप्त भएकोमा एउटा सम्पन्न भएको छ। त्यस्तै वडा नम्बर 2 मा 7वटा, वडा नम्बर 3 मा 5वटा, वडा नम्बर 4 मा 3वटा, वडा नम्बर 5 मा 1वटा, वडा नम्बर 6 मा एउटा र 7 मा एउटा तामेली सम्पन्न भएको छ। यसै गरी सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखाको मुख्य क्रियाकलापहरू निम्न बमोजिम रहेका छन्। सामाजिक सुरक्षा भत्ता पहिलो त्रैमासिक वितरण 2184 जनालाई गरिएको थियो। त्यस्तै दोस्रो त्रैमासिक भत्ता वितरण 2200 जनालाई गरिएको थियो भने भर्खरै सामाजिक सुरक्षा भत्तातर्फ तेस्रो त्रैमासिक वितरण 2262 जनालाई 2262 जनालाई 2,33,16,016 रुपियाँ वितरण गरिएको छ। यसै गरी यसपालिबाट सञ्चालन भएको बायोमेट्रिक भेरिफिकेसन फाकफोकथुम गाउँपालिकामा सुरुदेखि नै सञ्चालनमा रहेको छ, जुन चाहिँ फाकफोकथुम गाउँपालिकामा 2265 जना लाभग्राही सङ्ख्या रहेकोमा हालसम्म 1528 जनाको बायोमेट्रिक भेरिफिकेसनको कार्य सम्पन्न भइसकेको छ र 737 जनाको बायोमेट्रिक भेरिफिकेसनको कार्य हुन बाँकी रहेको छ, जुन भइरहेको छ। त्यो चाहिँ विभिन्न समस्याले गर्दाखेरि दोहोऱ्याउनु परेको कारणले यो हुने क्रममा छ। यस पश्चात पालिकाले गरेका विभिन्न क्रियाकलापहरू शाखागत रूपमा हामीले राखिसकेका छौँ।